नेपाली भाषा सिकाइको संसारमा हार्दिक स्वागत छ। म आज कक्षा 12 को नेपाली पाठ्यपुस्तकको पाठ 5 मा रहेको एक चिहान उपन्यासको समीक्षा लिएर उपस्थित भएको छु। एक चिहान उपन्यासका रचनाकार हृदयचन्द्रसिंह प्रधान हुन्। उनको जन्म विक्रम सम्वत 1972 र मृत्यु 2016 मा भएको थियो। अब हामी एक चिहान उपन्यासको विविध दृष्टिकोणबाट समीक्षातिर लाग्दैछौँ। प्रगतिवादी धारामा कलम चलाउने हृदयचन्द्रसिंह प्रधान सामाजिक यथार्थवादी उपन्यासकार तथा बहुमुखी साहित्यकार हुन्। उनका दुई उपन्यासहरू स्वास्नी मान्छे र एक चिहान प्रकाशित छन्। उनको एक चिहान उपन्यासमा समाजमा व्याप्त अन्याय र अत्याचारको विरोध गरिएको छ। उनी समाजमा व्याप्त विविध समस्या मात्र टिप्दैनन्, तिनको समाधानका उपाय पनि दिन्छन्। उनी वर्गीय अनि जातीय विभेदको अन्त्य गर्न चाहन्छन्। नारीको सम्मान गर्दै उनी समतामूलक समाज निर्माणको बाटामा खुरुखुरु अघि बढ्छन्। उपन्यासकारको परिचयपछि अब एक चिहान उपन्यासको विविध दृष्टिकोणबाट समीक्षा प्रस्तुत गरिन्छ। सबैभन्दा पहिले कथावस्तुबाट हेरौँ यसलाई। एक चिहान 31 खण्डमा रचिएको सामाजिक यथार्थवादी उपन्यास हो। 2011 सालको काठमाडौँको नेवारी समाज नै यस उपन्यासको परिवेश हो। यस उपन्यासका मुख्य पात्र अष्टनारायण मिलनसार र सहयोगी थिए। उनी सिकिस्त बिरामी थिए, त्यसैले बाँच्ने आशा पनि मारे। धेरै खर्च हुने हुनाले आफू मरेपछि काजक्रिया नगर्न उनले परिवारलाई सम्झाए। उनले काजक्रियाका लागि 25 रुपैयाँ जमिनमुनि गाडेर राखेका थिए। उनका परिवारले ऋण लिएरै गुबाजु कहाँ झारफुक गराए। रोग निको नभएपछि डाक्टर गोदत्त प्रसाद कहाँ जचाउन लगे। राम्रो पैसा पाउने भएपछि मात्र गोदत्त प्रसादले अष्टनारायणलाई जाँच्यो। यत्तिकैमा ऊ अष्टनारायणकी तरुनी छोरी देखेर मोहित भयो। बिरामी जाँचेको शुल्क पनि अहिले नभएपछि दिँदा पनि हुन्छ भनेर सान्त्वना दियो। यसरी उपचार गर्दा अष्टनारायणलाई ऋणको भारीले थिच्ने डर लाग्यो। डाक्टरले निशुल्क उपचार गरिदिने भनेको कुरा शिवनारायणले सुनाए। अष्टनारायणले भने लोभी डाक्टरको नियतमा खोट देखे। अष्टनारायणको स्वास्थ्यमा क्षणिक मात्र सुधार भयो। खेती किसानी गर्नु नै किसानको पहिलो कर्तव्य ठान्ने अष्टनारायण कर्ममा जोड दिन्थे। लत मायालाई कुर्न राखेर सबै काममा जान सल्लाह दिन्थे। अचानक अष्टनारायणको स्वास्थ्य बिग्रियो र उनको निधन भयो। अष्टनारायण असल हुनाले उनको मृत्युमा परिवारसँगै गाउँ नै रोयो। दाह संस्कारका लागि पैसा पनि थिएन। उनीहरू गोदत्त प्रसाद कहाँ पैसा माग्न पुगे। नानी थकुको यौवन देखेर नै गोदत्त प्रसादले थपक्क 25 रुपैयाँ दियो। ऊ पैसाकै बलमा नानी थकुको जवानी लुट्न चाहन्थ्यो। सोझी र सरल स्वभावकी नानी थकु कपटी गोदत्त प्रसादको मायाजालमा फसी। यता तलसिंह सुरमान सुब्बा पनि नानी थकुको पछि लागेको थियो। उसले आफ्नो दलाल रामबहादुर मार्फत विदेशी तान किनेर उपहार पठायो। उसले एक वर्षका लागि कुत पनि माफी गरिदिने लोभ देखायो। नानी थकुलाई जसरी पनि आफ्नो वशमा पार्न अनेक प्रयास गर्यो। आमा लतमाया त सुरमान सुब्बासँग नानी थकुको विवाह गर्न तयार भइन्। तर दाजु शिवनारायणले यो सुब्बाको षड्यन्त्र हो भन्ने बताएपछि विवाह हुन पाएन। यसबीच गोदत्त प्रसाद र नानी थकुको प्रेम सम्बन्धले गाउँटोलमा हल्ला मच्चियो। गोदत्त प्रसादकी पत्नी रञ्जना देवीले नानी थकुलाई नारीको महिमा र अस्तित्वबारे सचेत पारी बल्ल नानी थकुको चेत आयो। यसपछि शिवनारायणले तराईका राम खेलावन राउतसँग उसको बिहे गरिदिए। हर्षनारायणको बिहे तामाङनी केटी पुतलीसँग भयो। यसरी उनीहरू अन्तर्जातीय विवाह गर्न पुगे र जातीय एकताको सन्देश दिन सफल भए। अब शिवनारायणको परिवार खेती किसानीमा व्यस्त भए। शिवनारायण र उनकी श्रीमती खेतमै गोठ बनाएर बस्न थाले। अन्य परिवार गाउँको घरमा नै बस्न थाले। 2011 सालमा 3 दिन 3 रातसम्मको भीषण वर्षा भयो। यही वर्षाले शिवनारायणको परिवारलाई बाढीले बगायो। पुरानो घर पनि भत्केर बाँकी परिवारको पनि एक चिहान भयो। उपन्यासको पाइला यहीँ पुगेर टक्क रोकिन्छ। अब उपन्यासको परिवेश हेरौँ। 2011 सालतिरको निम्नवर्गीय जीवनको परिवेशलाई यसले बोकेको छ। गरिबी, बाध्यता र व्यवस्थाको परिवेशमा निम्नवर्गीय जीवन धुरु धुरु रोएको छ। यहाँ काठमाडौँको नेवारी समुदायको परिवेश छ। अष्टनारायणको उपचार गराउन गुभाजु र गोदत्त प्रसाद कहाँ जानु परेको बाध्यात्मक परिवेश पनि छ। अष्टनारायणको उपचार र अन्त्येष्टिमा ऋण लिनु परेको छ। अन्तर्जातीय विवाह भएको परिवेश पनि यहाँ छ। निम्नवर्गीय जीवनका कठोर यथार्थताभित्र गोदत्त र सुरमानको खराब चित्र भेटिन्छ। तिनको विरोधमा आवाज उठेको छ। सबैजना एकै समयमा एक चिहान बनेको परिवेश भने पटक्कै सहज लाग्दैन। अब सन्देशतर्फ लागौँ। एक चिहान उपन्यासले श्रमलाई पूजा गर्नुपर्ने सन्देश सरेको छ। किसानका छोराले मरेको बाबुलाई समेत फ्याँकेर असारमा काम गर्नुपर्ने विचार बोकेको छ। किसानले बिरामी कुरेर होइन, सुरिएर काममा लाग्न सन्देश भरेको छ। श्रम नै जीवन भन्ने पक्षमा लागेको हुनाले शिवनारायण र हाकुमाया खेतीमा रमाएका छन्। माइलो छोरो पुननारायण सिकर्मी काममा खटिएका छन्। कान्छो छोरो हर्षनारायण ज्यामी काममा लागेका छन्। नानी थकु र लतमाया पनि घरको काममा व्यस्त छन्। यसरी समान तरिकाले काम गरेर नै माम पाइने सन्देश यहाँ उदाएको छ। यस उपन्यासले प्रगतिवादी मान्यता बोकेको छ। यस उपन्यासले लैङ्गिक विभेदका विरुद्ध आवाज पनि उठाएको छ। युवा युवतीबीच मन मिलेमा जीवन पनि फुल्छ भन्ने शिवनारायणको विचार छ। उनी भिन्न जातका र भिन्न भूगोलका युवा युवतीबीच विवाह हुनु राम्रो ठान्छन्। उपन्यासकी नारी पात्र लतमाया पनि बिहा गर्न आफैले केटा रोज्नुपर्ने कुरा गर्छिन्। शिवनारायण र उसको परिवार र रञ्जना देवी समानताको पक्षमा उभिएका छन्। शिवनारायणकी पत्नी हाकुमाया त क्रान्तिकारी नै छिन्। उनी त सुरमानको देशी तान पच भयो भनी धम्की दिन पुग्छिन्। रञ्जना देवीमा नारी स्वतन्त्रताको भावना बढी छ। यसरी नारी समानता र अधिकारमा लाग्न र जाग्न विशेष सन्देश दिइएको छ। यहाँ शोषक र अत्याचारी वर्गका प्रतिनिधि बनेर डाक्टर गोदत्त प्रसाद र सुरमान सुब्बा आएका छन्। शोषित वर्गमा अष्टनारायणको परिवार प्रस्तुत गरिएको छ। सम्पन्न वर्गमा पाइने कामुक र चरित्रहीन व्यवहार पनि देखाइएको छ। हाम्रो समाजमा नारीलाई खेलौना मात्र ठान्ने खराब पात्र पनि छन्। ती भोगी र विलासी बनेर धनको धाक लगाउँछन्। गरिब परिवारको स्वाभिमान र इज्जतमाथि खेल्न चाहन्छन्। यस उपन्यासले वर्ग सङ्घर्षलाई प्रस्तुत गरेको छ। सामाजिक अन्धविश्वासको विरोध गरेको छ। समाजमा मानव मानवबीच हुने भेदभाव हटाउन खोजेको छ। उच्च वर्गको शोषण, अन्याय र अत्याचारको विरोध गर्नुपर्ने सोच राखेको छ। अब यस उपन्यासको द्वन्द्व हेरौँ। यस कथामा प्रभावशाली द्वन्द्व छ। शिवनारायणको परिवार र डाक्टर गोदत्त प्रसादका बीचमा बाह्य द्वन्द्व छ। नानी थकुलाई माग्न पठाएको सुरमानको कारिन्दो रामबहादुरमाथि जाइलाग्नु द्वन्द्वको गतिलो नमुना हो। शिवनारायणको परिवार र सुरमानका बीचमा पनि द्वन्द्व देखिन्छ। सुरमान शोषण गर्ने जमिनदार वर्ग हो। डाक्टर गोदत्त प्रसाद सम्पन्न भई गरिबलाई हेप्ने खराब पात्र हो। डाक्टर गोदत्त प्रसाद पैसाका बलले र जमिनदार सुब्बा आफ्नो सरकारी पहुँचले यौन शोषणको जाल फैलाउन थाल्छन्। यसरी निम्न वर्ग र उच्च वर्गका बीचको द्वन्द्वलाई यहाँ प्रस्तुत गरिएको छ। अब हामी यस उपन्यासको निष्कर्षमा पुग्छौँ। निष्कर्षमा यस उपन्यासले समाजको अग्रगामी परिवर्तन चाहेको छ। शोषणको विरोध तथा श्रमको सम्मान गर्नु नै यस उपन्यासको सुन्दर पक्ष हो। समाजमा खराब चरित्रका मानिस पनि छन्। तिनको स्वार्थ र माया जालबाट बचेमा जीवनको गति सहज हुन्छ। यसले समग्र नारी जातिको सम्मान गरेको छ। वर्गीय मुक्तिका लागि हामी नै तात्नुपर्छ। प्रकृतिलाई भने कहिल्यै जित्न सकिन्न। बाढी पहिरोबाट श्रमजीवी परिवारको एकै च्यान हुँदा उपन्यासको शीर्षक सार्थक नै बनेको छ। तसर्थ सामाजिक यथार्थको फुलबारीमा जीवनको कथा व्यथामा फुलेको यो एउटा अमर फुल हो। यसरी आज हामीले कक्षा 12 को नेपाली पाठ्यपुस्तकको पाठ 5 मा रहेको एक चिहान उपन्यासको समीक्षात्मक रूपरेखा प्रस्तुत गर्यौं। यो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? जाँदा जाँदा यस च्यानललाई लाइक तथा सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।